बिहान सर बोलेको त्यस्तै भयो कि।
नमस्कार। हामी आयोजना गर्दैछौँ समयमा यस क्षेत्रमा जानकारी गराउने उद्देश्यले हामी यहाँसम्म आएका छौँ।
पुरै जमायो।
सञ्चालन गर्न चाहन्छु। म विजय बोल्छु, म गाउँमा यस पहिलो मिस नेपाल हुनुहुन्थ्यो रितु राणाजी। तर मिस नेपाल हामी नेपालभरि पूर्व पश्चिम उत्तर दक्षिण आदि हुन सकौँ उद्देश्यका साथ हामी विभिन्न बिर्तामोडमा थियो। वीरगञ्ज नेपालगञ्ज हामीले सके अब आउने शुक्रबारका दिन परेर हुनेछ र त्यसपछिको काठमाडौँमा लास्ट अडिसन काठमाडौँमा र विभिन्न ठाउँबाट पनि यस क्षेत्रमा लेडीहरूलाई चाहिँ केही सुविधा होस् भन्ने चाहिँ उद्देश्यका साथ पनि हामी यसरी चाहिँ विभिन्न ठाउँमा गएर आएर एप्लिकेसन गरिसकेको सबै जतिजना पनि एप्लिकेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी क्षेत्रबाट उत्कृष्ट टाइटल पनि जित्नु भएको छ। र उहाँले गरेको प्रोजेक्ट हाम्रो चितवनको चेपाङ बस्तीमा जहाँ कि बिजुली पुगेको थिएन, त्यो बिजुली नपुगेको ठाउँमा उहाँको प्रयासले त्यस ठाउँमा बिजुली पुर्याएर उपकार गर्नुहुने ठाउँमा र त्यो बिजुली पुर्याइसकेपछिको केसमा होमस्टे सञ्चालन गर्नलाई होमस्टेको चाहिँ त्यो स्थानीय व्यक्तिहरूलाई तालिम दिएर र आय आर्जनको लागि चाहिँ हनी बिकिपिङको पनि ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ आर्थिक रूपमा पनि अलिकति सक्षम बनाउन त्यो हिसाबले त्यो।
Seventh regional audition भएको छ। सो इटहरी चाहिँ मलाई अलिक अगाडिदेखिकै आउनु हो कि इनफ्याक्ट मेरो रिजनल अडिसन्समा हाम्रो इटहरी पनि छ भनेर म एकदमै एक्साइटेड थिएँ। हाम्रो मेरो ब्याचको मिस नेपाल 2023को कन्टेस्टेन्ट नम्बर 12 आयुष्मा बराल पनि इटहरीबाटै हुनुहुन्थ्यो। उहाँसँग हाम्रो 2 महिनाको ट्रेनिङको चाहिँ जब इटहरीको कथाहरू सुन्न पाएँ, उहाँको बारेमा अझ बुझ्न पाएँ, उहाँको स्वच्छ मन र मुस्कानको लाई अझ नजिकबाट हेर्न पाउँदाखेरि इटहरी चाहिँ मलाई डेफिनेटली आउन मन थियो र मैले आजलाई धेरै सम्झिरहेको पनि छु। मिस नेपाल भन्दाखेरि हामीले जितहारको मात्र कुरा हुँदैन रहेछ, त्यो जर्नी, जित्नु अगाडिको जर्नी, हामीले जुन एउटा डेडिकेसनको साथ 25वटा कन्टेस्टेन्ट्स लगभग सँग हामी टाइम गर्दाखेरि उहाँहरूसँग सिल्भर जुन हामीले बिल्ड गर्छौँ त्यो पनि सानो रमाइलो एउटा मोमेन्ट हुन्छ। त्यसमा हामी ट्रेनिङमा हामी फाइनेन्सदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर वुमेन्स हेल्थ, मेन्टल हेल्थ सबै कुरा सिक्न पाउँछौँ। त्यो सिकेर हामी जुन एउटा पोजिटिभ माइन्डसेट, एउटा फाइटिङ स्पिरिट, एक अर्कासँग फाइटिङ होइन कि आफ्नो ड्रिमको लागि कसरी फाइट गर्छ भन्ने जुन स्पिरिट बिल्ड गर्छ त्यो सिक्न पाउँछौँ। So again, Miss Nepal journey is not crown एउटा journey, but it's a professional development एउटा जर्नी पनि हो। त्यसरी पनि हेर्न सक्नुपर्छ। Again, after the women, after international pageant जान्छौँ भनेर जुन डेडिकेसनमा जान्छ, मेरो लागि पर्सनली पनि जितहारको कुरा नभइकन आफ्नो नेपालमा कसरी चिनाउन सक्छु भन्ने त्यो कुरालाई आफूलाई रेडी गर्ने एउटा जर्नी हो। मेरो लागि पर्सनली चाहिँ climate change and environment justice चाहिँ धेरै महत्त्वपूर्ण छ। यहाँ इटहरीमा कसैले नदेखेको सानो सानो किरा फट्याङ्ग्राहरू होस् या आकाशमा बिहान सबेरै देख्ने चराचुरुङ्गी होस्, तिनीहरूको पनि आफ्नो एउटा संसार छ र नेपाल भनेर चिनाउने उनीहरूको आफ्नो एउटा आइडेन्टिटी पनि छ। त्यसरी संसारमा वर्ल्ड भन्ने कुरा के रहेछ भने हरेक जीवको पनि त्यस्तो एउटा आइडेन्टिटी छ। त्यसलाई अगाडि बढ्न पायो। जब जलवायु परिवर्तनले हामी हरेकलाई असर पारिरहेको छ, त्यो असरको बारेमा अझ कुरा गर्नु पर्यो। Music industry one of the most polluting industry पनि हो, त्यसलाई रेस्पोन्सिबल डिरेक्सनमा कसरी लग्न सकिन्छ त त्यो भन्ने कुरालाई चाहिँ अगाडि बढ्न सक्छ यो मिस नेपालको प्लेटफर्मको थ्रु भन्ने चाहिँ मैले बाहिर पढेर आएपछि म यसमा लाग्छु भन्ने एउटा इच्छा भयो। मैले धेरै सानोदेखि सपना देखेको चाहिँ होइन, तर मेरो बाबाले चाहिँ मिस नेपालमा गएर एउटा क्रिएटिभ फिल्ड पनि हो, आफ्नो मेसेज क्रिएटिभली डेलिभर गर्न पाउँछ भनेर मलाई जोइन गराउनु भएको। र अहिले सोच्दा आफ्नो एक वर्ष हुन लागिसक्यो, यो जर्नी सोच्दाखेरि पनि मैले कति आफ्नो नेपाल भनेको के रहेछ भन्ने प्रति अपर्च्युनिटी।
एफर्ट छ, त्यसको लागि त्यसलाई रेस्पेक्ट गर्नुभएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिस नेपाल भनेको अगेन एउटा इन्डिभिजुअलको लागि होइन र राष्ट्रको इन्टरनेसनल प्याजेन्टका लागि गरेको हो। र एउटा टुल पनि हो, तपाईँहरूको लागि देश कस्तो हुनुपर्छ, संसार भनेको कस्तो हुनुपर्छ, त्यसलाई एउटा रिडाइरेक्ट गर्नको लागि एउटा मिस नेपाल एउटा टुल पनि बनेको हो। त्यो छान्नको लागि आएको पनि हो हामी। So once again, thank you so much. तपाईँहरूको कारणले गरेर तपाईँको मिस नेपालमा इन्भेस्ट अझ बढ्नु पनि छ र सायद हामी यसरी नै आफ्नो देशको एजेन्डा अगाडि इन्टरनेसनली पनि लग्न पाउँछौँ। यो भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु र once again, thank you, Italy, for having us and thank you all for your time.
Support गर्ने एउटा एम्बेसडर्स पनि भएर गइरहेको हुन्छौँ। सो त्यसैले जति पनि प्रतिस्पर्धी मिस नेपाल 2024मा आउँदै हुनुहुन्छ, रमाइलो गर्ने भन्दा पनि एउटा ताज र त्यो ग्ल्यामर देख्ने भन्दा पनि it's more beyond that. त्यसको रेस्पोन्सिबिलिटिज हो र त्यो रेस्पोन्सिबिलिटिजलाई पक्कै पनि विराटनगरमा इटहरीमा बसिरहेको सम्पूर्ण जति पनि प्रतिस्पर्धी आउने प्लान गर्दै हुनुहुन्छ भने this is something serious, something very serious to be part of. र यो सिरियसनेस सबैजनाले लिइदिनु भयो भने नेपालले इन्टरनेसनलमा पनि अझै बेटर रिजल्ट्सहरू लिएर आउँछ। यो भन्ने आश सँगसँगै I hope that तपाईँहरू आज जति पनि पत्रकार साथीहरू यहाँ आउनुभएको छ, hope you get all the answers. तपाईँहरूको केही पनि कन्सर्न्स एन्ड क्वेसन्स छ भने we'd love to answer that as well. So यही भन्दै मेरो अलिकति यो जर्नी सेयर गरेर आफ्नो संस्था र सँगसँगै मिस नेपाल अर्थ 2018 भएको एउटा रेस्पोन्सिबिलिटी लिएर यहाँ आएँ कि जसरी भए पनि we get really good contestants out of Kathmandu, out of हामीले विराटनगर इटहरीबाट पनि एकदमै राम्रो प्रतिस्पर्धीहरू पनि पाउँ भन्ने आशा गर्दछौँ र तपाईँहरूले सबै आज हामीलाई साथ दिनुभएको छ, त्यसको लागि निकै निकै धन्यवाद। र केही पनि प्रश्न छ भने पक्कै पनि अन्त्यमा सोध्नुहोला। We'd love to clear out all your questions and concerns. So have a wonderful evening, ladies and gentlemen. Thank you so much.
धन्यवाद प्रिया सिग्देलज्यू र आफ्नो अनुभव र मिस नेपालबारे उहाँको धारणा र मिस नेपालपछि उहाँले गरेको कामको चाहिँ जानकारी हामीलाई गराउनुभयो। र यस्तै मिस नेपाल आयोजना गर्ने क्रममा यस वर्ष स्मित कार्कीजीले यो क्षेत्रको लागि कोअर्डिनेसन गरिराख्नु भएको छ। उहाँलाई चाहिँ आफ्नो भनाइ केही र आजसम्म उहाँले चाहिँ के कस्तो गर्नुभयो यसबारेको चाहिँ जानकारी यहाँहरूलाई चाहिँ गराइदिनु हुन म स्मित कार्कीजीलाई चाहिँ अनुरोध